दाइको बाल्यकाल कस्तो थियो र तपाईँ कस्तो खालको व्यक्ति हुनुहुन्छ तपाईँ त्यतिखेर चाहिँ सानो बेलामा चाहिँ तपाईँ कसरी तपाईँको चाहिँ बाल्यकाल बित्यो त्यसमा अलिक भनिदिनु न।
बाल्यकाल म गोर्खामा हो जन्मेको।
हजुर।
अब जन्मिँदाखेरि चाहिँ त्यो गोर्खामा बत्तीहरू थिएन कि।
हजुर।
पुरै अन्धकारमा हुर्केको हो हामी। धेरै पछि मात्रै बत्ती आएको, कति 3 कक्षा कि समथिङ हो, 3 कक्षा पढ्दाखेरि चाहिँ बल्ल बत्ती आएको। अब बाल्यकाल भन्दाखेरि अब त्यति बेला त अब गाउँले जस्तो थियो। अब गाउँले परिवेशमा हुर्केको हो होइन, अनि धेरै नै चञ्चल है, बदमास, चञ्चल भन्दा पनि बदमास त्यस्तो टाइपको होइन, त्यस्तो खालको चाहिँ मेरो बाल्यकाल चाहिँ त्यसरी बितेको छ। खास भन्दाखेरि अब वास्तवमा बच्चाहरू चञ्चल हुनैपर्छ।
हजुर।
अहिले आएर यसो हेर्दाखेरि चाहिँ बच्चाहरू चञ्चल भएन भने चाँडै रोगी हुन्छ। त्यो कारणले गर्दाखेरि बच्चा त्यो बचपनको चञ्चलता धेरै आवश्यक रहेछ।
ए।
त्यही भएर आफूले आफूलाई चाहिँ खुब एकदमै बच्चा भएर चाहिँ फुल मस्ती गरे जस्तो लाग्छ मलाई चाहिँ है, बच्चाको बचपनमा चाहिँ अब त्यसरी नै हुर्किँदै गएको छ।
फुल मस्ती गर्यो। हजुर।
अब पढ्दै जाँदाखेरि अब बिस्तारै बिस्तारै अब त्यो समय क्रम अनुसार आफ्नो बुद्धि पनि त्यसरी नै विकास हुँदै जाने रहेछ।
हजुर।
होइन, बुद्धि विकास हुँदै गएपछि चञ्चलता पनि बिस्तारै कम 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 हुँदै जाने रहेछ। त्यस्तो यस गाउँले परिवेशमा हुर्केर आएको हो।
हजुर।
है, अब धेरै अन्धकारदेखि यस्तो उज्यालोसम्म देखियो।
उज्यालोमा। हजुर। कसरी चाहिँ दाइ तपाईँ चाहिँ बडी बिल्डिङतिर तपाईँ चाहिँ इन्सपायर हुनुभयो, कसरी लाग्नुभयो दाइ तपाईँ चाहिँ होइन? तपाईँ बाल्यकालदेखि नै तपाईँ कसैले तपाईँलाई चाहिँ होइन, तपाईँले कसैले तपाईँलाई चाहिँ इन्सपायर गरेकोदेखि लिएर तपाईँलाई कसैले चाहिँ तपाईँलाई चाहिँ देख्नु भयो कि ओके भनेर तपाईँलाई कतैबाट तपाईँलाई चाहिँ त्यो हुन्छ नि एउटा सोर्स तपाईँले कतै पाउनु भयो कि कसरी भयो दाइ यो?
अब यो हामी सानोमा हुर्किँदाखेरि त्यो कसैले कसैलाई इन्सपायर गर्ने भन्ने चलनै हुँदैन थियो।
ओके।
है, ल तँ यो बन्नुपर्छ, तँ यो बन्नुपर्छ, तँ यो सिक, तँ यो गर भन्ने त्यो कसैले कसैलाई चाहिँ अब प्रेरित गर्ने माहौल नै थिएन। मैले चाहिँ यो कुनै पनि चिजहरूमा चाहिँ अनुभव गरिनँ। एउटा प्रेरणा के कुरामा मात्रै प्रेरित गर्ने चाहिँ चलन थियो भन्दाखेरि पढ्ने कुरा मात्रै क्या, डाक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ होइन, अब पाइलट बन्नुपर्छ, त्यो तिनवटा चिजहरूमा चाहिँ मान्छेहरूले प्रेरित गर्ने त्यो खासमा चाहिँ त्यसमा एकदमै मुख्य भूमिका त्यो त्यतिमा मात्रै हुन्थ्यो पहिला। त्यसमा मात्रै मैले चाहिँ पछि अहिले आएर चाहिँ सबै पछाडि फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ त्यो मात्रै त्यो प्रेरणा पाउँछु कि अरू चिजमा चाहिँ मैले प्रेरणा पाइनँ है, प्रेरणा देखिँदैन, कसैले पनि प्रेरित गर्दैन थियो कि। अब सानोमा हुँदाखेरि बहुत फुटबल खेल्नु मन लाग्थ्यो कि मलाई है, एकदमै फुटबल खेल्नु मन लाग्थ्यो एकदमै।
ए।
म बाल्यकाल त चञ्चल भनिहालेँ, बदमास टाइपको भनेपछि मान्छे अब शारीरिक रूपमा यत्तिकै पनि अब एक्टिभ भइहाल्छ होइन।
हजुर। हजुर।
अब त्यो एक्टिभिटी बढ्दै जाँदाखेरि चाहिँ मलाई फुटबलमा धेरै रुचि। म एउटा किस्सा जोड्न चाहन्छु कि यसमा चाहिँ खासको लागि यो अब यो बडी बिल्डिङमा कसरी आएँ भन्दा पनि हामी मानसिकताबाट कसरी चाहिँ माथि उठ्दै जाँदो रहेछौँ भन्ने कुराहरू चाहिँ त्यो महत्त्वपूर्ण हुँदो रहेछ अहिले आएर हेर्दाखेरि होइन।
हजुर हजुर दाइ, डेफिनेटली दाइ। हजुर दाइ।
अनि एकदमै फुटबल खेल्न मन लाग्ने, फुटबल खेल्ने होइन। अनि घरको छेउमै एकजना दाई हुनुहुन्थ्यो, सिनियर दाई हुनुहुन्थ्यो।
हजुर।
अनि एकदिन दौडिँदै गइरहेको थिएँ कि ठ्याक्क रोक्यो मलाई होइन। अनि यहाँ आइज त भनेर भन्यो। अनि तेरो एम के छ लाइफमा भनेर भन्यो कि होइन, तेरो एम के छ लाइफमा भनेर भन्यो। म एकछिन त टुवा परेँ कि अब रोकेर ठ्याक्कै क्वेसन सोधिदिइहाल्यो, के हो के हो भन्ने भयो होइन। अनि त्यसपछि मैले एकछिन एकछिन सोचेर मेरो फुटबल प्लेयर बन्ने चाहिँ एम छ भनेर भनेँ कि मैले। किनभने त्यति बेला त मेरो परिधि, मेरो उद्देश्य भनेको एउटा फुटबल मात्रै थियो कि त्यति बेला होइन।
फुटबल राम्रो खेल्ने।
फुटबल मात्रै खेली राम्रो खेलेर चाहिँ खेलाडी बन्ने। किन त्यो आयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ फुटबलको चाहिँ वर्ल्ड कपको चाहिँ चाम चलिरहेको थियो कि होइन। 1990तिरको चाहिँ वर्ल्ड कपको चाहिँ चाम चलिरहेको थियो, म्याराडोनाको चाहिँ पुरा एकदम उत्कर्षमा पुगेको समय थियो त्यति बेला। अनि त्यो कहाँको मान्छे मेरो म्याराडोना अर्जेन्टिनाको मान्छेलाई चाहिँ म यहाँ बसेर हेरेर चाहिँ म हेरिरहेको छु भने म यहाँको मान्छे खेल्यो भने मलाई पनि अरू दुनियाँको मान्छेले त हेर्छ होला नि त
ए।
भन्ने मेरो सोच, त्यस्तो परिकल्पना क्या अब यो बच्चा परिकल्पना त्यो त हो होइन।
ए।
त्यो सोचेर चाहिँ मैले चाहिँ म फुटबल प्लेयर बन्ने चाहिँ मेरो चाहिँ एम हो भनेर भने मैले होइन। अनि दाइले त त्यस्तो पनि एम हुन्छ, एम भने त डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने पो एम हुन्छ पढेर भनेर भने कि
ए।
है। अनि प्रेरणा भन्ने चिज हाम्रो त्यो परिवेशमा थिएन।
कसैले कसैलाई यो चिज बन्नुपर्छ त गर्न सक्छस् भनेर कसैले कसैलाई चाहिँ प्रेरित गर्दैन थिए।
गर्दैन।
है। अब यो हुर्किँदै जाँदा फेरि यहीँ आउनु पऱ्यो, फेरि अहिलेको क्षेत्रमा आउनु पऱ्यो जहाँ यत्रो वर्ष लागि परेको छ बडी बिल्डिङको क्षेत्रमा होइन। अब त्यो प्रेरणा अब कहाँबाट आयो भन्दाखेरि अब त्यो पनि मुभीको आर्नोल्डको हाम्रो चाहिँ घरमा चाहिँ अब मेरो बुवा चाहिँ पहिलो फोटोग्राफर हुनुहुन्छ फेरि गोर्खाको होइन।
आर्नोल्ड श्वार्जनेगर। ए ओके।
हाम्रो चाहिँ पहिलो फोटो स्टुडियो थियो कि।
ए
अनि त्यति बेला चाहिँ अब मेरो बाले चाहिँ पोस्टरहरू लिएर राख्थ्यो। अनि त्यति बेला आर्नोल्डको त्यो मुभी कमान्डो थियो नि, याद छ?
कमान्डो याद छ।
यस्तो कालो कालो आएर यस्तो गन बोकेको थियो, चारपाटेवाला गन यस्तो बोकेको, कमान्डो हो कि टर्मिनेटरभन्दा अगाडिको चाहिँ कमान्डो थियो नि।
टर्मिनेटर होइन त्यो कमान्डो अगाडिको। अँ
अनि त्यो पोस्टरमा थियो क्या। अनि यस्तो पुरा यस्तो गर्दाखेरि पुरा नसै नसा निक्लेको देखेको होइन।
अँ
जहिले गएर नसा छामिराख्ने क्या फोटोमा के है।
हो।
अनि फोटोमा छामिराख्ने, अनि त्यस्तो हो नि कि यस्तो पनि हुन्छ भने जस्तो लाग्ने बच्चाको इमेजिनेसनमा। अनि त्यो हुर्किँदै जाँदाखेरि त्यो त्यति बेला त कमिक्सहरू थियो नि त होइन, नागराज डोगा यहाँ त्यहाँ पुरा त्यो होइन, पुरा त्यो मसल मसल भएको त्यो देखाएर त्यो कमिक्स इन्डियन कमिक्सहरूमा त्यो चिजहरूले नि अब भित्रभित्र कता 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 सबकन्सियस माइन्डमा चाहिँ त्यसले असर गरिरहेको थियो क्या त्यो होइन।
हो, नागराज गोगाहरू हो। ए
त्यो गर्दै गयो, अब अलिकति बिस्तारै बिस्तारै हुर्किँदै जाँदाखेरि दाईहरूले पनि जिम गर्न थाल्यो कि होइन।
ए गोर्खामै चाहिँ ओके।
गोर्खामै दाईहरूले पनि यता यता
भनेपछि गोर्खामा त्यो थियो, त्यो अलरेडी थियो
जिम थिएन, जिम गर्ने अब माहौल त अब दाईहरू पनि अब काठमाडौँ गएर आउँदाखेरि अब साथीहरू साथीभाइ देखेको बडी बनाएको देखेपछि डम्बेल सम्बेल बोकेर यताउता एक्सर्साइज गर्नु जाने यहाँ त्यहाँ गर्ने त्यो अब दाईहरूले गर्न थालेको देखेपछि चाहिँ घरमा पनि 1-2 किलोको डम्बेल थियो क्या सानो सानो यत्रो।
गरेको। ए अँ अँ
अनि त्यत्तिकै त्यो त चलाउने त्यो अब त्यो रस बसेको थियो भनौँ न। त्यो गर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अन्त त्यहाँबाट यो चाहिँ गर्नुपर्ने चिज रहेछ, बन्दो रहेछ यस्तो गऱ्यो भने चाहिँ भन्ने त्यो छाप बसेको होइन।
ए
अनि त्यो छाप बसेपछि सानैदेखि चाहिँ अब एकदमै अब स्पोर्ट्समा एकदमै एक्टिभ भएको कारणले गर्दा पनि अब यो पछि पछि बानी लाग्दै गयो।
दाइ यो एक्सर्साइज भन्नाले के तपाईँको अब पहिला पहिला तपाईँ स्कुलमा पनि तपाईँ कस्तो थियो भने एउटा पिटी भन्ने थियो, अब दाइले याद छ कि छैन होइन, पिटी पर्सनल यो ट्रेनिङ ए physical training, physical training भन्ने एउटा थियो होइन, सरी।
Physical training
अनि हाम्रो स्कुलमा पनि यो एभ्री फ्राइडे फ्राइडे गराउँथ्यो क्या तपाईँको यो फिजिकल ट्रेनिङ भनेर चाहिँ। अनि त्यस्तै खालको तपाईँको लुगा पनि त्यस्तै हाफ प्यान्ट लाएर अनि त्यस्तै सेतो जुत्ता लाएर जानु पर्थ्यो। अनि त्यहाँ पनि पुरै तपाईँको एउटा नर्मल हुन्छ नि तपाईँको एक्सर्साइजहरू गराउँथ्यो होइन।
हो
दाइहरूकोमा त्यो बेला कस्तो थियो दाइ तपाईँको?
त्यो थियो हाम्रोमा। म गोर्खा पढुन्जेल त भयङ्कर थियो।
हो
हाम्रो एकजना दार्जिलिङको टिचर हुनुहुन्थ्यो है, छत्र सर भन्ने, डेन्जर स्ट्रिक्ट।
अँ छत्र छेत्री त होइन नि दाइ?
छेत्री हो कि के हो थाहा भएन है, पछिको नाम चाहिँ पछिको छैन, छत्र सर भन्ने हामीले।
ए ओके ठिक छ। छत्र सर ओके। अँ
एकदमै स्ट्रिक्ट मान्छे है, हाइली ट्यालेन्टेड।
ए
यो डान्स कोरियोग्राफीदेखि लिएर हरेक चिजहरूमा चाहिँ एकदमै एकदमै त्यो एकदम स्किलफुल मान्छे।
ए
अनि पिटीमा एकदम स्ट्रिक्ट। अनि उहाँको त्यो स्ट्रिक्टनेसको त्यो पनि त्यो ममा चाहिँ आएको छ क्या है, त्यो पनि त्यो ट्रान्सफर्म भएको छ ममा, त्यो देखेको, त्यो देखेर क्या त्यो एकदम त्यो आर्मीको ट्रेनिङ अहिले जति आर्मी ट्रेनिङ भन्छ त्यस्तै हुन्थ्यो कि हाम्रो, त्यस्तो कडा के, सठ्याइहाल्ने के खुट्टा दिइहाल्ने है, कति खाइयो खाइयो त्यो है।
अनि आएको छ। ए ए ए के भयो कि दिइहाल्ने।
अब त्यो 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 चिजले गर्दाखेरि पनि धेरै धेरै मद्दत पुगेको छ मलाई चाहिँ।
दाइ यो तपाईँ ठ्याक्कै यो अनुशासन कुरा गर्नुभयो, डिसिप्लिन होइन, त यो डिसिप्लिनमा बस्नलाई तपाईँको चाहिँ एउटा किन यति धेरै गाह्रो दाइ? किन चाहिँ मोटिभेट मान्छे चाँडै हुन्छ होइन, मोटिभेट तपाईँको चाहिँ थोरै तपाईँले के राम्रो कुरा गर्नुहुन्छ होइन, तपाईँबाट के इन्फ्लुएन्स म चाँडै नै मोटिभेट भएर चाँडै हुन्छ, तर डिसिप्लिनमा त्यो गर्नलाई किन यति धेरै गाह्रो भएको, समस्या के हो दाइ?
त्यो त्यही हो, आफूले आफूलाई बुझ्न नसकेर हो त्यो चाहिँ होइन, आफूले आफूलाई चाहिँ बुझ्न नसकेर।
ए
हामी चाहिँ कस्तो हो भन्दाखेरि त्यो कुटेर डिसिप्लिन भन्छौँ नि हामीले चाहिँ होइन, कुटेपछि चाहिँ डिसिप्लिन हुन्छ भनेर चाहिँ जुन चाहिँ हाम्रो जुन पहिल्यैदेखिको भाष्य छ होइन, त्यो भाषाको कारणले गर्दाखेरि चाहिँ हामीलाई गराउनलाई फेरि कसैले आएर कुट्नै पऱ्यो कि, कुट्नै पऱ्यो फेरि लट्ठीले कुट्ने होइन, दिमागले पनि त कुट्न सक्छ नि, भनेको भने भनेको भने गरिराख्नु पऱ्यो भने है, है त्यो टर्चर हो होइन।
हजुर। त्यो टर्चर भएन दाइ त्यो त
त्यसलाई चाहिँ डिसिप्लिन त्योबाट चाहिँ त्यो डिसिप्लिनबाट चाहिँ मान्छे त्यो फेरि डाइभर्ट हुन पनि सक्छ क्या, तुरन्तै डाइभर्ट पनि हुनसक्छ।
अहिले त।
तर त्यो चाहिँ के हो, के हुन्छ भन्दाखेरि चाहिँ जुन चिज चाहिँ आफूले आफूलाई चाहिँ महसुस गर्दै गयो भने चाहिँ त्यो आफैमा चाहिँ अनुशासन भएर चाहिँ विकास हुन्छ कि खास चाहिँ। तर हाम्रो बानी चाहिँ के हो भन्दाखेरि सानैदेखि हाम्रो त हुर्काइ नै त्यस्तो छ क्या फेरि।
ए।
है, हाम्रो नेपालको यसो हेर्ने हो भने हुर्काइ चाहिँ कस्तो छ भन्दाखेरि कुटेरै तलाउने होइन, जगाएर तलाउने होइन कि कुटेरै तलाउने भने त्यो पछिसम्म त्यो त मान्छेले हेर्दाखेरि मात्रै बच्चा देखा हो क्या, त्यसको छाप पछिसम्म बस्छ होइन।
त्यो त
त्यही भएर मान्छेलाई चाहिँ पछि गएर अनुशासित हुन नसकेको कारण चाहिँ त्यो हो खास चाहिँ।
त्यो नेपालीबाट भनेको छ नि त, लातको मान्छे भातले त्यो भन्छ नि।
बात होइन, त्यो त बच्चाको बेलामा भयो होइन, तर अधिक भयो भने अति सर्वत्र वर्जयत भन्छ है, यो संस्कृत होइन, अति सर्वत्र वर्जयत भन्छ, त्यो चाहिँ अति चाहिँ वर्जित नै गर्नुपर्छ होइन।
हजुर। ए संस्कृत होइन यो?
त्यो तलाउने भनेर बच्चालाई पनि धेरै कुट्यो भने त्यसको पछि गएर त्यो आफू आफसे आफ अनुशासित हुन सक्दैन। त्यसको मतलब के, खास खास खालि उसमा मात्रै अनुशासित होइन, हरेक चिजमा अनुशासन हुन्छ नि त। हरेक चिजमा त अनुशासन भने चाहिँ त हरेक चिजमा होइन। अनुशासन भने के हो भन्दाखेरि आफूले आफूले शासन गर्ने हो नि, कसैले नभनिकन आफूले आफूले शासन गर्नु नै अनुशासन हो नि होइन।
हो,
अरूले कुटेर गरेपछि त्यो त शासित भइहाल्यो,
शासित भयो, शोषक भयो।
शोषक भयो नि होइन। अनुशासन भनेको आफूले आफूलाई चाहिँ बुझेर चाहिँ शासन गर्नुलाई चाहिँ अनुशासन भन्छ खास भन्दाखेरि। भनेपछि के हो भन्दा त्यो हाम्रो हुर्काइ चाहिँ अलिकति त्यसलाई चाहिँ परिमार्जन गर्नुपर्छ, खालि कुटेर मात्रै हुँदैन होइन, जगाउने खालको चाहिँ हुन पर्यो।
हुँदैन।
हो खासमा त्यो चाहिँ मान्छेहरू पछि गएर अनुशासित हुन नसकेको कारण चाहिँ त्यो नबुझेर हो, आफूले आफूलाई नबुझेर। मेरो प्राथमिकता के त होइन, अरू चिजमा त अनुशासन हुन्छ त रहेछ मान्छेहरू, काम गर्ने पैसा कमाउनु पर्ने ठाउँमा त मान्छे त अनुशासन हुन्छ त होइन। 8 घन्टा काम गर्नुपर्छ तैँले मात्रै पैसा पाउँछ भने मान्छे 8 घन्टा बस्छ नि,
त्यसमा चाहिँ फेरि गर्नै पर्यो त्यो।
गर्नै पऱ्यो होइन। भनेपछि त्यो चिज चाहिँ के हो भन्दाखेरि चाहिँ यही चिजहरू चाहिँ हामीले आफूले आफूलाई चाहिँ शासन गर्न सक्छौँ। हो, हाम्रो चाहिँ अब त्यो बुझाइ गराइ सिकाइमा चाहिँ अलिकति परिमार्जन गर्नुपर्ने जस्तो चाहिँ मैले देख्छु।
भनेपछि त्यही भएर अनुशासन, शासन गर्नु भएर आफूले आफूलाई।
अनुशासन भयो, आफूले आफूले शासन गर्ने हो कि त्यो।
ओके।